लाग्यो गाइजहरू। बित्थामा हावातालमा अशेष आफूलाई बित्थामा भारी मात्रै मोटरसाइकल गाडीलाई 60-70 केजी भयो भने।
खोइ अनि उलामारीको त एउटै साइकल राम्रो छैन त। खालि माता लाग्यो नि।
अनि ड्राइभर साहब छ नि।
अनि तपाईँ नरिसाउनु हौ। हामी चाहिँ सुनवर्षी मेलाको लागि चाहिँ जाँदैछौँ है।
सुनवर्षी मेला भनेको आएको
सेल्फी स्टिक ल्याउनु छ भरे होइन, हामी 10 बजीभन्दा यता आउँदैनौँ। मोटरसाइकल जानु मिल्ने अरे। अनि त्यो आर्की
मार्दैन त।
के हल्दा साहब घर यतै अरे।
यतै हेरेछ होला।
को रे बहिनी? त्यो हुन्छ नि त्यस्तो।
धेरै बफादार पनि हुँदैन है। धेरै घाममा पनि राम्रो छ, धेरै बफादार पनि राम्रो छ।
गेटमै राख्ने हुनुपर्ने क्या। ल अब हामी मेला जाँदैछौँ है, यो सुनवर्षी मेला। सुनवर्षी होइन बेजी?
सुनवर्षी।
सुनवर्षी बेला यहीँबाट त हो नि।
काँटा मेला भोलि होला फेरि।
सुनवर्षी मेला के मेला?
काँटा
कहाँ हो काँटा?
काँटा त माथि खतरा हो नि त काँटा।
भोलि 2 गते हो त।
कोरा मेला कि कहाँ
डाम्राभित्र हामी पश्चिम लाग्दैछौँ।
भोलि फेरि आउने बेर छैन।
भोलि त पर्दैन।
यो भनेर त्यहाँ खतरा हो।
अनि त आएन नि त,
अन्त आएको छैन। हलसाब र अन्त बसेर अर्कोचोटि आउँछ।
फेरि कति मिलियन आइसक्यो पैसा।
पैसाको लागि होइन हौ तपाईँहरू, यही छ क्या। कस्तो
होइन पैसा त एउटै फेसबुक त एउटै
तपाईँहरू कन्जस्टेड माइन्ड हो क्या यो।
घर बनायो भन्दैछ नि।
फेसबुक राम्रो
अब मोनिटाइजेसन हुनेको
टिकटकबाट कि फेसबुकबाट?
म पैसा कमाउनलाई होइन हौ, यो त एउटा
कमाउनु नि पर्छ। अब त्यो हाम्रो सबै कुरा मिल्यो भने पुग्यो भने
के को मिल्छ हौ यस्तो त। हाम्रो म त यस्तो मात्रै हो क्या, यो के भन्छ आफू हिँडेको ठाउँहरू कैद गरेको मात्रै हो।
पैसा यो नेट चलाउन जाने मान्छेलाई पनि खतरा छ नि त है।
अनलाइन गेमबाट पनि राम्रो पैसा।
नेपालमा युट्युबर भएर कमाउनु पऱ्यो भने चाहिँ चाहिन्छ।
मेला पुग्न 10 मिनट हिँड्नुपर्छ।
कहाँबाट?
10 मिनट उता हिँड्नुपर्छ। 10 मिनट हिँड्नुपर्छ।
10 मिनट हिँड्नुपर्छ त गाडीबाट।
किन गाडी जाँदैन र?
गाडी
भिड
खोलोवारीसम्म जान्छ गाडी।
ठुलो त यस्तै भिड त खोला हिँड्नुपर्छ।
के खोलोमा के चढ्नुपर्छ?
पुल।
ए
त्यो बाँसकै पुल त होला नि होइन?
झोलुङ्गे पुल त बाँसको पुल।
झोलुङ्गे पुल रहेछ नि ठुलो। अस्ति एक दिन मर्निङमा गएको थियौँ, त्यो बङ्गुर नै काटेर चाहिँ राम्रो बेलामा पुगेछ।
हो,
कान लिएर आइयो।
तपाईँको मान्छेहरूलाई नि यस्तो रहेछ क्या चन्द्र दाइ।
सुकिङ क्या
अब तपाईँको नि मान्छेले सहर होइन क्या, गाउँ केन्द्रित हुन्छ क्या, आनन्द हुन्छ नि त।
गाउँै।
सहरमा ए डाङ डाङ डुङ्नु हो हल्ला,
कोलाहाल हो।
विभिन्न खालको राति हो कोलाहल। लेटाङ किन नगएको ठिक लाग्छ?
यता फेरि लेटाङ जानुपर्ने रहेछ, जिल्ला गइयो होइन।
ए हावातालमा लेटाङ त उ लिएर आउनु पर्थेन
लेटाङ बरु गएको भए हुँदो रहेछ। अहिले यहाँ आए पछाडि चाहिँ त्यो हो कि
त।
त्यहाँको डिएसआरले ट्र्यापमा पारेर यता पठाइहाल्यो।
अनि कहाँ इला जिल्लातिर गएको त हो नि?
लेटाङमा गयो त आनन्द है।
आनन्द सुँगुरको मासु खाँदै भएन। त्यहाँ एउटा छ नि लेटाङको भ्लगर छ नि एउटा युट्युब ए फेसबुकमा, सुँगुर बेच्छ हौ त्यो मान्छे, सुशान्त किराँती। कस्तो उसले चाहिँ पैसा राम्रो कमाउँछ है टिकटकहरूमा, यति राम्रो बोल्छ फेरि हँसाउँछ त्यस्तै। यो पिच बन्नु बाँकी रहेछ है
यो रतुवामाईको यो ऊ रहेछ क्या, यो होइन रिङ रोड सिमा नै हो यो, खोलादेखि यता र उता हो।
सिमाना। ए हो,
यो चाहिँ रिङ रोड पिच हुँदैछ, यो पनि उता उता हुँदैछ।
ए
अब यता बिस्तारै गर्ला।
रत्तमै यो दसैँ वर्ष बिहा चाहिँ कति पर्छ
यो त 5 नम्बर होला,
यो त 5 हो,
5 नम्बर।
रत्तमाईको?
यो गोविन्दपुर यता तल उसम्म 5 नम्बर हो नि त।
यो 5 हो। गोविन्दपुर 5 नम्बर रहेछ। मलाई पनि त्यति थाहा छैन, अब भर्खर आएको छैन, खासै डुले पनि छैन।
ए
अरे पुल जाम गर्ने भन्थ्यो त यार, पुलभरि मान्छे नै मान्छे छ,
जाम गर्नु भनेको चाहिँ
ब्लक गर्ने भन्थ्यो पुल।
खोल्दा खोल्दा गरिरहेको छ।
अब जाने बेला भयो नि त मान्छेहरू।
चुरालिया।
अब सुरु भयो हिमालहरूको मेलामा डुल्ने होइन।
अब त मेला त
सानो दाइ पहिला मङ्गलबारमा शिरकुमार राई असै साहब हुनुहुन्थ्यो नि, थाहा छ? असार 2 गते नि ड्युटी सकेको नि हौ।
ड्युटी बिचरा म 4 दिन अगाडि बिचराको अनिवार्य आवाज भएछ, साथी ड्युटी गरेको गरेछ भनेर।
कहाँ 10, 11, 12 दिन फाल्टै गऱ्यो नि। यसरी यहाँ चाहिँ एउटा ठुलो झोलुङ्गे पुल रहेछ है। लु यो चाहिँ बक्रा खोलामा जस्तो लागेछ।
ल पुल हल्लिएको बा।
ए लु उता त ब्लकै भइसक्यो।
कता ब्लक? अब यहीँबाट फर्काउनु नि त नि।
लु सर यता त ब्लक भइसकेको छ पुरै।
अब यहीँबाट जाउँ,
अघि त बिहान त उहीँ डाँडामा गएको।
लु झरौँ,
ठिक छ, झरौँ कि।
पुलैबाट जाउँ न हामी।
अनि।
यसरी मेला लागेको छ है। यो चाहिँ परम्परागत रूपमा लाग्ने रहेछ यो मेला चाहिँ। यसरी लु हेर्नु है, मेला चाहिँ यस्तो छ, रमाइलो, बडो रमाइलो छ यहाँ। सुँगुरको हो यो मेला। यहाँ रहेछ नि त नि मालका टुक्राहरू त, मालका टुक्रा यता रहेछ नि त चन्द्र दाइ। लु
पुल त भाँचिन आँट्यो त हौ सर।
भाँचियोस् न, सरकारले बनाउँछ नि, नआत्तिनु न।
हल्लिएर हेर्नु। खोलेको थिएन अहिले।
यहाँ चाहिँ बँदेलहरू रहेछ है। लु
चुवा चाहिँ खतरा रहेछ त। चुवा चाहिँ हतियारवाला चुवा चाहिँ।
हाई हाई।
त्यो चाहिँ 8-9 वर्षको थियो होला हौ महारानी आउँदाखेरि।
यो पुल चाहिँ अत्याधिक मात्रामा हल्लिरहेछ।
बिचमा गएर हल्लाउँछ मान्छे।
ए होइन, बच्चा मान्छे त्यस्तै हो नि हौ। लु मजा आयो है, मजा। ल ल है है। लु यो पुल चाहिँ रहेछ है यहाँ।
कहाँको?
ल जाउँ न यता, ल हेरौँ न आउँ। ल है ल है ल है, हामी अब इन भयौँ, तपाईँहरू यहाँ आउट हुँदै हुनुहुन्छ। के रहेछ यता चाहिँ? मान्छेहरू यो के साह्रो चकचक हो, चुलो यसरी हल्लाइरहेछ। यो चाहिँ बक्रा खोला।
कता बाँच्यो अब?
यसरी पारी पो रहेछ होइन? ए आमामा, हामीले हल्लाउँदो रहेछ त।
हल्लाइरहेको।
यो त अनि लुचुक लुचुक हल्लाउँदो रहेछ त हौ। म चाहिँ पुलको बिचो बिच भागमा छु, हल्ला र हत्तु बनायो यहाँ।
हल्का रमाइलो भइरहेको
यस्तो छ है यो। मोबाइल झारिदिन्छ होला हौ, बर्बाद बनाइदिन्छ होला हौ। यसरी चाहिँ यहाँ पुलहरू मान्छेहरू हिँडिरहेको छ। तल्लोपट्टि पनि छ बाँसको पुल। यसरी यो चाहिँ
के छ सर, भिडियो बनाउनुहुन्छ?
हजुर हजुर।
बनाउनु बनाउनु, केटाहरूले त जान मारिदिन्छ हौ।
लु बडा रमाइलो भयो। यति लामो लगभग लगभग यो छ होला हौ 300 मिटर चाहिँ, 300 मिटर जति छ जस्तो लाग्यो मलाई। यहाँ तलतिर पनि छ।
तर यो मसिनेहरूलाई चाहिँ मजाले मसाल्नु है, फोटो खिचेर।
हजुर
यो मसिनेहरूलाई चाहिँ मजाले फोटो।